नमस्कार मेरो सम्पूर्ण मित्रहरूलाई है, आज सबैजनालाई। आज चाहिँ म के बनाउँछु भनेपछि म आज चाहिँ चिकन साफाले बनाउँदैछु है। हेर्दै जानुहोस् कस्तो लाग्छ के लाग्छ है तपाईहरुलाई। अन्त आन्टीहरूले त अस्तिदेखि नै मलाई मोमो बना भनेर भन्नुहुँदै थियो नि त। अब मोमोको चाहिँ मक्टु नै छैन हैन, कहाँबाट बनाउनु।
यहाँ चाहिँ प्याजको किमाहरू रेडी भइसक्यो है, कटिङहरू गरिसकेँ अनि धनियाँ पनि लगाएँ मैले होइन। अन्त अङ्कलले चाहिँ मलाई चिकन किमा चाहिँ उतैबाट गोसखानबाटै गरेर ल्याइदिनु भएको थियो हो। र गरिसकेर यसलाई मजाले पकाएर है सेलाइरहेको छु। र यो आँटा पनि मुछ्नु भनेर भनिरहेको थियो, र अझै मुछ्नु पर्ने रहेछ, कोही कोहीले भनेर चाहिँ मुछिदिएँ नि हो। लास्टमा आफूले गर्नु पऱ्यो। र यो पनि मैले यिनीहरूलाई मैदाको डो गरेँ होइन है, ताकि मजाले छोपेर।
यो चाहिँ मैले है आँटाको डो बनाएर राखेको छु है। अन्त आन्टीलाई मुसिदिनुहोस् न भन्दा पनि मान्नु भएन हो। यहाँको त्यो घरमा खाना पकाउने केटीलाई पनि भनेको, त्यो पनि सुनेन होइन। यो त मैले चिकनलाई चाहिँ के गरेँ भन्दाखेरि मैले यसलाई चाहिँ पकाउनु पऱ्यो कम्ती आँचमा भन्दा पनि भयो, अब हेर्नु पऱ्यो, डर्नु भएन होइन। यसलाई मजाले अब सेलाइरहेको छु, अब सबै रेडी गरिरहेको छु होइन। अबको बादमा चाहिँ म बनाउँछु है। अन्त अचार त अब म के को बनाउँछु भन्दाखेरि बदम त यिनीहरूले ल्याएन हो, अन्त पनिरको बनाउनु पऱ्यो भन्दैछ। खुर्सानी कम्ती त खान्छ यिनीहरूले हो।
यो चाहिँ मैले है तिल भुटेँ, अन्त खुर्सानी चाहिँ अब सुक्खा खुर्सानी चाहिँ मैले फ्राई गरेर टमाटर पकाएर यसमा उयो गरेँ हो।
अब चाहिँ मैले मैदाको है बेलेर रोटी बनाएँ है। यो केमा पनि रेडी छ। अन्त यो चाहिँ मैले अचार बनाइसकेँ है। यो चाहिँ अचार के को भन्दाखेरि त्यही तिलको हो। एकदमै मन पराउनु भयो अङ्कल आन्टीले, कसरी बनाएको तैँले भनेर भन्नुहुँदै थियो हो। मैले यस्तो यस्तो लगाएर बनाउनुपर्छ, त्यो काम गर्ने खाना पकाउने केटीलाई चाहिँ सिक्ने यस्तो कुराहरू भनेर भन्नुहुँदै थियो हो।
यसमा त मैले के
अब चाहिँ तँलाई म मक्टु ल्याइदिन्छु, मोमो पनि बनाएर खा ल भनेर खिला ल भनेर भन्नुभयो हो। एकदमै मन पऱ्यो अरे सबैजनालाई है। र म त एकजना दाजुलाई, मेरो सब्सक्राइबर हुनुहुन्छ होइन, राज कार्की भन्ने, अन्त उहाँ कार्की दाजुलाई चाहिँ भन्नु चाहन्छु कि यसमा चाहिँ तपाईँले बिल्कुल जिराहरू नहाल्नुहोस्, मसला केही हाल्नु पर्दैन, सिर्फ अदुवा र हुचिङ हाल्नुपर्छ हो। त्यहाँदेखि रिफाइन तेल हाल्नुहोस् र यो जुन चाहिँ फाले छ नि यसलाई चाहिँ मजाले पकाउनुपर्छ हो, पकाएर सेलाउनुपर्छ। र तपाईँले सायद भिडियो हेर्नुहुन्छ होला मेरो है, कमेन्ट पनि गर्नुहोस्, तपाईँको लागि पनि भिडियो बनाएको जस्तै भयो है।
रिफाइन तेल हाल्नुहोस् हो, यसलाई मजाले मुछ्नुहोस् हो। अन्त नुन हाल्नुहोस् होइन। अन्त अब चर्को खान्छ कोहीले नचर्को।
तपाईँहरूलाई कस्तो लाग्यो यो प्याटर्न है? खाँदा पनि एकदम स्वाद आउने है। अनि अब यो चाहिँ है दामी हुन्छ, यो कराईमा चाहिँ बनाउनु पर्यो। कराई देख्नु हुँदैछ, खतरा छ है कराई चाहिँ, अम्बो हो यस्तो पनि कराई हुन्छ। अम्बो कराई देखेर छक्कै पऱ्यो होला है मेरो सब्सक्राइबरहरू है। यो कराईले चाहिँ नि यो स्टिल झुट नदेखेको धेरै भएछ हो, कालो साबुन र स्टिल झुट घरबाटै बोकेर आउनु पर्थ्यो रहेछ। अब यहाँ पाक्नु पनि स्टार्ट भयो यो कालो कराईमा हो।
यहाँ चाहिँ चिकन फाले पाक्दैछ है।
अन्त एकदम टेस्टी भयो।
अब म्यामहरूलाई खुवाउनु पऱ्यो, कस्तो लाग्छ के लाग्छ हो, खानु भएको छैन रहेछ यहाँ चाहिँ।
तपाईँहरूलाई यो भ्लग मन पऱ्यो कि मन परेन? मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्।
बनाइहेरेको अब कस्तो हुन्छ कुनि।
एक दिन म धेरै पैसा कमाएँ, यो सब्सक्राइबरबाट पैसा र युट्युबबाट पैसा कमाएँ भने चाहिँ लु तपाईँहरूलाई पनि खेलाउने छु है ल।
यहाँ चाहिँ पाकिसक्यो,
तर लाइक त गर्नु पऱ्यो नि त फेरि।
यहाँ चाहिँ छ बनिनु अझै पनि। र फाइनली गाइज है भइसकेको छ। किन यो चाहिँ लगाएको, यो टिस्यु पेपर किन लगाएको भन्दा नि यसले चाहिँ तेल चुस्छ नि त, अन्त त्यही भनेर लगाएको हो। र यो म्याम र मेरो म्याम र यो त म्यामको आमालाई बनाएर दिन्छु, कस्तो हुन्छ फेरि भन्छु ल म तपाईँहरूलाई।
यहाँ चाहिँ दुईवटा मात्रै उब्रेछ, त्यो पनि एउटा केटीले खाएछ हो। त्यसलाई पनि पुरा मन पऱ्यो अरे होइन। यहाँ अङ्कल र अङ्कलको छोरालाई बनाइदिन्छु हो। अन्त मैदाको पनि डो छ हो, दामी लाग्यो अरे। अन्त एकदम मोमो जस्तो लाग्यो अरे हो।
मोमो पनि बनाइदियो भन्छ। अब स्टिम गर्ने त्यो मक्टु नै छैन, कहाँबाट बनाउनु हो? त्यो त हुनु पऱ्यो नि त, अस्तिदेखि भनेको मैले। त एकदमै मिठो लागेर अब मिठै हुन्छ नि है मोमो त। हात गुना हो, कोही मिठो पनि हुन्छ कोही नमिठो पनि हुन्छ है। अन्त अब फेरि बनाइदिनु पर्ने छ फेरि।
गाइस ये बना रही है मोमोस।
मोमोज नै
क्या है?
चिकन फाले।
चिकन का क्या फाले?
फाले फाले।
फिर चिकन का फले बना रही है।
यसले त फर्स्ट टाइम सुनिरहेछ यो।
मैं फर्स्ट टाइम सुन रही हूँ और ये खाने में बहुत यम्मी है, मैंने खाया भी है, बहुत टेस्टी है। ये गुजिया टाइप का है बट है बहुत यम्मी।
यहाँ बना न, यहाँ देखा देख कैसा लाग्यो।
वाओ वाओ नाइस, बहुत सुंदर,
उसी है ना, अब ये देख।
खाने में भी बहुत यम्मी है।
हो क्या।
ये इसका कीमा है, चिकन कीमा। ये मैदा है।